हेलो साथी नमस्कार, म तपाईहरुको लागि एउटा भिडियो बनाउन गइरहेको छु। मन परेमा लाइक अनि सब्स्क्राइब गरिदिनु होला। भिडियो तपाईहरुलाई जस्तो विन्डो 10 मा फाइलहरु कसरी हिडन गर्ने र हिडन भएको फाइललाई कसरी सो गर्ने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यसको लागि सर्वप्रथम विन्डो 10 ल्यापटप या कम्प्युटर डेस्कटप जब तपाईसँग जे उपलब्ध छ त्यसमा तपाईको हिडन फाइल कसरी गर्ने र हिडन भएको फाइललाई कसरी सो गर्ने भन्नेको बारेमा जानकारी दिनको लागि म सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला स्टार्टमा जानु पर्यो। स्टार्टमा क्लिक गर्नुस्। स्टार्टमा क्लिक गरिसकेपछि तपाई this PC भनेर अप्सन छ, यसमा जान सक्नुहुन्छ। यसमा गइसकेपछि अहिले मसँग तपाईको जस्तो यहाँ चाहिँ डिभाइसहरू दिएको छ। जस्तो मसँग अहिले एउटा डिभाइस म खोलेँ, यहाँ कार्टुन एन्ड कमेडी भनेर लेखेको डिभाइस छ। मलाई मानौँ यो डान्स लेखेको फोल्डरभित्र गएँ म। डान्स लेखेको फोल्डरलाई मलाई हिडन गर्नु छ, लुकाउनु छ फोल्डर भने मैले चाहिँ यसलाई सबभन्दा पहिला राइट क्लिक गर्न सक्छु। राइट क्लिक गरिसकेपछि यहाँ अप्सन आउँछ। अप्सनमा तपाईँको प्रोपर्टिज भन्ने एउटा चाहिँ अप्सन खुल्छ लास्टमा, त्यो अप्सनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि यहाँ तपाईँले हिडन भनेर दिएको हुन्छ। हिडनमा गएर तपाईँले क्लिक गरिसकेपछि ओके गर्न सक्नु, एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिसकेपछि फाइललाई ओके गर्न सक्नुहुन्छ। यो फाइल तपाईँको पहिलाभन्दा हल्का फिक्कामा देखिएको छ। यो फोल्डरलाई अब लुकाउने कसरी त भन्दा यसको लागि सबभन्दा पहिला तपाईँ विन्डो 10 को लागि फाइलमा जान सक्नुहुन्छ। फाइलमा गइसकेपछि अप्सन भन्ने एउटा चाहिँ लिस्टमा, त्यो लिस्टमा अप्सन भन्ने एउटा अप्सन आउँछ। अप्सनमा तपाईँ क्लिक गरिसकेपछि यहाँ भ्युज भन्ने एउटा अप्सन हुन्छ। त्यसभित्र भ्युजमा तपाईँको अब तपाईँले यो फाइल लुकाउन छ भनेपछि हामीले कुनै पनि फाइललाई लुकाउन छ, हिडन गरिसकेपछि लुकाउन छ भने हामीले त्यसलाई don't show hidden file folder and drivers गर्न सकिन्छ। यसकोमा हामीले ड्राइभर पनि लुकाउन सकिन्छ, ड्राइभ्स नै हामीले लुकाउन पनि सकिन्छ। तपाईँको यति गरिसकेपछि don't so गरेर एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिसकेपछि ओके गरेपछि अहिले हामीसँग यहाँ भएको फाइल चाहिँ लुकिसकेको छ, अहिले हामीलाई यहाँ देखिएको छैन। अब यो फाइललाई फेरि पुनः हामीलाई निकाल्नु पर्यो भने कसरी निकाल्ने त, यसको बारेमा तपाईँलाई त्यही फेरि सेम फाइलमै जानु पर्यो र उही अप्सनमा जानु पर्यो। फोल्डर एन्ड सर्चिङ अप्सनमा गइसकेपछि भ्युजमा जानु पर्यो अनि यहाँ तपाईँको show hidden file and folder and driver भनेर यसरी दिएको हुन्छ। यसलाई गएर तपाईँले सोमा गएर क्लिक गरिसकेपछि ओके गर्न सक्नुहुन्छ। र फेरि तपाईँको सो त गरिसक्यो, सो गरेको फाइल तपाईँको अहिले उसमा छ, यो हिडनमा छ। यसलाई फेरि रेडी अर्को जस्तो तपाईँको डार्कमै ल्याउनु पर्यो, हिडनबाट हटाउनु पर्यो भने तपाईँले राइट क्लिक गरेर फेरि प्रोपर्टिजमै गएर तपाईँको हिडनमा क्लिक गरेर तपाईँले हिडनबाट यसलाई एप्लाई या ओके गर्न सक्नुहुन्छ। ओके गरिसकेपछि यो फाइल फेरि हुन्छ। तपाईँले अब कुनै पनि फाइल हिडन गरेर राख्नु छ या तपाईँको पिसी या ल्यापटपमा भने तपाईँले सबभन्दा पहिला त कुनै पनि जुन फोल्डरलाई हिडन गर्ने हो या ड्राइभरलाई हिडन गर्ने हो त्यो ड्राइभरको राइट क्लिक गर्नु पर्यो र प्रोपर्टिजमा गइसकेपछि तपाईँले हिडनमा क्लिक गरेर ओके गर्नु पर्यो। ओके गरिसकेपछि त्यो फाइल तपाईँको हल्का फिक्कामा देखिन्छ। फिक्कामा देखिसकेपछि तपाईँको अप्सनमा या ल्यापटप या कम्प्युटरको जुन अप्सन छ त्यसमा अप्सनमा गइसकेपछि तपाईँले भ्युजमा गएर don't so hidden file गरेपछि तपाईँको जुन हिडन गर्न चाहेको फाइल हुन्छ त्यो चाहिँ लुकेको हुन्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग विन्डो 10 मा फाइललाई हिडन गर्न र निकाल्न हेर्न सक्नुहुन्छ। यसको मेथड यसरी चाहिँ तपाईँले अब फेरि यसलाई सो गर्नु पर्यो। ओके गरिसकेपछि यो बाहिर देखिन लाग्यो, यसलाई फेरि रेडी गर्नु छ हामीलाई। प्रोपर्टिजमा गएर हिडनमा ओके गरेपछि यो फाइल फेरि पहिलाको अवस्थामा आयो। हस्त साथी, हजुरहरूलाई यो जानकारी मन परेमा लाइक अनि सेयर गर्न नभुल्नुहोला। हस्।